अब के गर्नु पर्यो भन्दा रिमेम्बर मी राख्नु पर्यो लगइनमा। रिमेम्बर मी गर्दाखेरि चाहिँ कुकी चाहिँ सेट हुनु पर्यो, बुझिन्छ? बुझिन्छ है। सेसन भनेको कस्तो भन्दा लगइन गरेपछि आउँछ, डिस्ट्रोय गरेपछि जान्छ होइन। कुकी भनेको चाहिँ सर्टेन टाइमको लागि चाहिँ स्टोर भएर बस्छ है, रिमुभ नगरेसम्म। अब यसको लागि के गरौँ त भन्दा पहिला हिजो अस्तिको लगइन डट पिएचपीमा जाउँ। अनि यो बिटिएन प्राइमरी भन्दा माथि रिमेम्बर मी अनि अप्सन लगइन बटन भन्दा माथि हुन्छ तल हुन्छ,
माथि हुन्छ, माथि हुन्छ, माथि
बटनभन्दा माथि।
बटन भन्दा चाहिँ माथि हुन्छ।
हुन्छ,
हेरेर भनेको त्यति भने थाहा गऱ्यो कि
माथि हुन्छ,
त्यो काम गर्नै छोड्यो यार।
माथि हुन्छ।
छट पिआइबी एकछिन मैले यो पहिला बन्द गर्छु। यो डिभिजन क्लास होइन, त्यहाँबाट इनपुट टाइप चेकबक्स राख्ने। कस्तो केही सजेसन देखाइरहेको त, रिमेम्बर मी भन्ने हुन्छ होइन, हो। इनपुट टाइप चेकबक्स नेममा रिमेम्बर मी, हेरौँ है कस्तो आयो लगइन। ल रिमेम्बर मी यही त हो नि होइन, अलिकति स्पेस राखौँ है त रिमेम्बर मी भन्दा अगाडि। Remember me input type checkbox नेममा रिमेम्बर, त्यसको साइडमा रिमेम्बर मी लेख्ने है। ल बुटस्ट्र्यापमा जान्छ एकछिन है। के छ एसाइनमेन्ट सुरु गर्यो,
गर्ने सर हो।
त्यो डिजाइन चाहिँ गराउँदै गरेँ त्यो 7वटा पेज चाहिँ अरू त्यस्तै हो होइन।
मल्टिलिङ्गुअल।
फर्म चाहिँ इनपुट र हाम्रो त कस्तो देखिन्छ यो होइन। त्यो क्लास राख्दा यहाँ क्लास फर्म चेक इनपुट है, नेम पछि एउटै लाइनमा यो मेरोमा तल्लोमा देखेर ल त्यो क्लास फर्म चेक इनपुट। अब यति गरिसकेपछि यो त फर्म चेक बक्स राखेको थियो, क्लास फर्म चेक इनपुट राखेको हो त्यति होइन। यो राखिसकेपछि आउनुपर्ने के थियो हाम्रो, यो डिजाइन थियो होइन। अब के गरौँ त भन्दाखेरि अब लगइन डट पिएचपीमै जाने, त्यसपछि चाहिँ लगइन डट पिएचपी नै गएर ल बस पासवर्ड मिलेपछि मात्रै त कुकिजमा पस्न पाउनु पर्ने होला होइन, हो कि होइन? हो यो सेसनमा राखेर चाहिँ इफ राखौँ है त, if Not equal to empty लेखेँ ल। यदि पोस्टमा रिमेम्बर आएको छ भने मात्रै है, बुझ्यो हो? बुझ्यौ? मैले रिमेम्बर लेखेको थिएँ कि छैन नेममा? यदि त्यो पोस्टमा रिमेम्बर इम्टी छैन भने मात्रै गर्नु पऱ्यो होइन, गरेको छैन त हुनु भएन नि है। If not equal to empty dollar post remember, त्यो पोस्टको रिमेम्बर माथि भेरिएबलमा डिफाइन गरेर तल आएर त्यतिकै लेख्दा नि हुन्छ, एउटै त हुने कुरा होइन है। ल कुकी सेट गर्नको लागि चाहिँ सेट कुकी भन्ने हुन्छ। सेट कुकी, कुकीको पहिला नाम दिने, मैले इमेल राख्दैछु, युजर नेम पनि यो युजर राख्ने, मैले इमेल राखेँ। इमेल पछि इमेलमा कुन भ्यालु आउने हो त्यो भ्यालु दिनु पऱ्यो है, डलर इमेलै राख है। अनि त्यसपछि कति टाइमको लागि त टाइम प्लस एक दिनमा कति सेकेन्ड हुन्छ थाहा छ?
हजुर।
एक दिनमा
थ्री ए ए।
एउटा इमेल गरौँ,
सर, यो सेट कुकिज भनेको प्रिडिफाइन्ड हुन्छ हो?
अर्को पासवर्ड राखौँ है। पासवर्डमा के आएर बस्नु पऱ्यो? डलर टाइम प्लस कति त 86,400 है। एक दिनमा कति सेकेन्ड हुने रहेछ? 86,400 सेकेन्ड। यदि यो छैन भने आएको छैन होइन, यदि क्लिक गरेको छैन भने त फेरि हुनु भएन नि। यसमा के त सेट कुकी रिमुभ गर्नुको लागि चाहिँ सेट कुकी नै हुन्छ है। नाम दिने, इमेलमा चाहिँ के भ्यालु आउनु पर्यो? खाली है। यो खाली भनेको यो चाहिँ केही पनि हुनु भएन होइन है। अर्को चाहिँ सेट कुकी, कुकीको नाम चाहिँ जे राखे नि हुन्छ है अगाडिपट्टिको, पासवर्ड पनि खाली है। कुकीको भेरिएबलको नाम हो यो इमेल र यो पासवर्ड, अनि त्यही जुनमा सेट गरिन्छ त्यसलाई नै रिमुभ गर्नु पर्यो। अब यो त अब कुकी सेट गर्ने तरिका भयो। कुकी सेट गरेर मात्रै भएन, हेर्ने कहाँ हो त, मलाई कहाँ आउनुपर्ने हुन्छ कुकी थाहा छ? यो इमेल र पासवर्डमा होइन। यसको लागि चाहिँ के गरौँ त भन्दा फर्ममा जाउँ। अब फेरि कहाँ थियो फर्म? सेट कुकी, यो रिमुभ कुकी भइसक्यो होइन। यो रिमुभ कुकी हो, यो सेट गरेको सेट गरेको, यो रिमुभ गरेको, यो खाली राखेको। बुझेँ? आफू कमेन्टमा लेख्ने यदि पछि सम्झिन गाह्रो हुन्छ भने चाहिँ। है म चाहिँ लगइन गरेपछि मात्रै ठिक भयो भने मात्रै गरिदिएको छु सेट कुकी भने, होइन भने नहुने। ल लगइनमा जाउँ। मलाई अब यहाँ भ्यालु चाहिन्छ होइन इमेलमा। अब भ्यालु इक्वल टु अब पिएचपी ट्याग लिने, पिएचपी अल चेक गर्नु पऱ्यो। यहाँ स्पेस केही पनि नराखे है, सिधै लेख if set कुकीलाई चिन्नको लागि कुकी भन्ने हुन्छ है। किन एरर आयो? ए एकछिन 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 एकछिन, यहाँ इफभन्दा पछाडि ब्राकेट है। कुकीमा के हुनु पर्यो? इमेल छ भने होइन। कुकीलाई रिड गर्ने यसरी हो है, एसेस गर्ने चाहिँ if is set कुकीमा इमेल यदि छ भने भनेको होइन है। यदि कुकीमा इमेल छ भने के गर्नु पर्यो त? कुकी प्रिन्ट गर्नु पर्यो। के गर त? इको कत्रै आयो के हो यहाँ? के बिगारेँ मैले? एकछिन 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 भयो। मैले यो कर्ली ब्रासेस त यो भन्दा बाहिर राख्नुपर्ने होइन।
इसेट भनेपछि त यो बाहिर आउनु पऱ्यो नि, यो कर्ली ब्रासेस पछि यसरी आउनु पऱ्यो है। यदि कुकीमा इमेल छ भने के गर्नु पऱ्यो, कुकी प्रिन्ट गर्नु पऱ्यो इमेल होइन, हो जेनिस है। Value is equal to PHP if isset
Sir त्यो चाहिँ के हो यो, किन यस्तो भएको? पिएचपी स्टर्म होइन क्या सर, एउटा लेख्दा पछाडि मेट्दै जाने रहेछ कि।
लेखेर लेख भने ल के थाहा
पिएचपी स्टर्महरू पनि चलाउनु रहेछ।
उ गर नि त, इन्सर्टमा क्लिक गर त,
सर
किबोर्डको इन्सर्टमा अब गर त भयो। ल यसैलाई कपी गरेर उसमा पासवर्डमा पासवर्ड लेखिदियो है, धेरै झन्झट गर्नु पर्दैन यसको लागि। कन्ट्रोल सी चाहिँ रिक्वायर्डभन्दा अगाडि नै राखिदिन्छु। ल यदि पासवर्ड छ भने पासवर्ड हुनु पऱ्यो। कुकीको नाम चाहिँ हामीले इमेल राखेको थियो, त्यही इमेलै राखेको है। पासवर्ड यति गरेपछि लगइनमा जाउँ होइन, लगइन.php। ल इमेलमा जाउँ, रिमेम्बर मीमा क्लिक गर्ने, बुझ्यो? गर्यो लगइन गयो होइन। लगआउट गरौँ है। आयो कि आएन कुकी?
खै त आएन त इमेल पासवर्ड डजन्ट म्याच भन्छ त।
आयो होइन त कुकी। पासवर्ड चाहिँ इन्क्रिप्सन गरेको चाहिँ भएछ है, ठिकै छ, केही भएन। इन्क्रिप्सन गरेको यति ठुलो आइरहेछ है।
सर मेरो पनि ठुलो सर त आयो तर मेरो चाहिँ
रिमेम्बर गरेर त्यो लगइन गर्नुपर्छ।
भएन।
सर त्यो पासवर्ड बिर्स्यो भने के गर्ने राखेको?
भएन। भएन सर।
फेरि नयाँ रजिस्टर गर्ने,
कलको अनडिफाइन्ड फङ्सन के के भएन
मेरो त भएन सर। TIMMB।
Remember मीमा क्लिक गरे हुनुपर्छ।
क्लिक गरेको सर।
मैले त्यो क्लिक नगरिकन गएँ होइन, यो त पासवर्ड मिल्दैन नि त्यसो भए, फेरि बर्बाद भयो यहाँ होइन।
सर त्यो के अरे रिमेम्बर हेरेर
यति क्लिक गरेको छु, रिमेम्बर मीमा नगरिकन गरेको छु भने चाहिँ त्यो आउनु हुँदैन है, त्यहाँको इन्फर्मेसन खाली आउनुपर्छ। गयो,
आएन त मेरो त।
ल लगआउट गरौँ, यहाँ आउनु पऱ्यो होइन यसरी।
अकुन्त
त्यो आउनु पर्ने।
त आएकै छैन जस्तो सिक्छ। त्यही नानी
के को फोटो?
हाम्रो यहाँ अस्ति त्यो सेरेमनी
ए ए ए
लिङ्क सेयर गरिदिनुहोस् भन्नुभएको छ।
ए ल ल म भनिदिन्छु है सबै कुरा। यहाँ हाम्रो इन्क्रिप्टेड पासवर्ड त आउनु भएन नि होइन, नर्मल पासवर्ड आउनु पऱ्यो होइन। त्यसको लागि के गरौँ भन्दाखेरि मैले यहाँ सिधै के राखेको छु भन्दाखेरि यहाँ हेरौँ है त, यो पोस्टमा सिधै हामीले यसलाई SHA-1 गरेको रहेछ होइन यसलाई है। मैले यहाँ एउटा भेरिएबलको नाम राखेको थिएँ $pwd is equal to SHA नगरिकन सिधै एउटा भ्यालु राखौँ है त, पोस्ट PWD। यो भेरिएबल डिफाइन गरौँ है, हुन्छ पोस्ट PWD। यसमा त अब इन्क्रिप्ट गरेको छैन भने त नर्मल पासवर्डै बस्छ नि होइन हाम्रो, हो कि होइन है। PW is equal to $_post PWD होइन। यो डलर पोस्टलाई PWD तल गएर सिधै डाइरेक्ट लेख्न पनि पाइन्छ होइन। है लेख्यो लेख्यो सबैले लेख्यो अनलाइनमा हुनेहरू
छैन सर।
है। त्यही अघि माथिल्लो कन्डिसनमा SHA-1 हटाएर तल लेखा त हो नि होइन। मैले PWD अगाडिको भेरिएबलको नाम चाहिँ नयाँ राखेको छु, त्यति हो भयो। ल यसलाई लगेर कहाँ राख्ने अब हामीले? यो डलर पासवर्ड लेखाएको छ नि, यो पासवर्ड नलेख यहाँ PWD र है। अब चाहिँ यो गऱ्यो नि इन्क्रिप्सन बिनाको बस्छ है, त्यहाँ इन्क्रिप्टेड त राख्नु भएन नि, राख्नु भयो र है PWD होइन भने $_post PWD लेखे नि हुन्छ, केही फरक पर्नेवाला छैन है।
सर एकचोटि देखाउनु त माथि।
एकदम राम्रो भयो जस्तो लाग्यो हाम्रो।
के चाहिँ
भन्छ।
त्यही हामीले यो वेबसाइटमा बनाएको।
यो लगइन र लगआउटको यसैले काम गर्छ है केटा हो। यो सबै चाहिन्छ, पछि कपी पेस्ट गर्दै हुन्छ त ब्याकएन्डमा गर्दाखेरि, धेरै टेन्सन लिनै पर्दैन। सबै यही त हो, इन्फर्मेसन चाहिँ के के राख्ने भन्ने कुरा हो। सबै गर्दै नि मैले गर्नु होइन, कुकी पनि भएको छ, सेसन पनि भएको छ, सबै भएको छ।
अनि सर तल के थप्नु भएको थियो नि अघि?
थपै आएन, मैले त्यो पिडब्लुडीलाई पासवर्डलाई हटाएर पिडब्लुडी राखेको हो है। यहाँ त्यो जुन भेरिएबल डिफाइन गर्यो त्यो चाहिँ युज गर्नु पऱ्यो। ल एकचोटि हेरौँ है त। अब यसलाई यत्तिकै अब यो पासवर्ड हटाउँछु मैले यहाँबाट। पहिला रिमेम्बर मी गरौँ भन्दा पनि पहिला रिफ्रेस गरौँ है यो। ल यहाँ गएर के गर्नु पऱ्यो, क्लिक गर्नु पऱ्यो अनि लगइन भयो होइन। अनि मैले लगआउट गर्छु है। भयो नि पछाडि जति सानो थियो त्यति नै आयो। यसलाई मैले अब यत्तिकै लगइन गरेँ होइन, अर्कोचोटि खोल्दाखेरि त्यो रिमेम्बर मीमा केही पनि आउँदैन है। यहाँ लगइन हुन्छ यत्तिकै गर्दाखेरि। मैले रिमेम्बर मी गरेको छैन होइन, गरेको छैन भने के हुनु पऱ्यो, खाली बस्नु पऱ्यो होइन कुकी चाहिँ। अब चाहिँ केही पनि आउँदैन है। त्यही हो लास्ट टाइम
सर मेरो रिमेम्बर मीमा प्रब्लम रहेछ, देखाउँदैन।
स्पेलिङ हेर्नु।
रिमेम्बर मी गर्दा पनि देखाउँदैन कि।
हेरौँ, स्पेलिङ हेर्नु पऱ्यो, कुकी सेट गरेको हेर्नु पऱ्यो होइन, सेट लेखेको नि हेर्नु पऱ्यो।
सर त्यो लेख्दैन चाहिँ सर त्यो फोन नम्बर चाहिँ एकचोटि
के भन्न लाग्थ्यो, फोन नम्बर रिमेम्बर गर्नु पर्दैन, सेसन के अरे लोकल स्टोरेजमा राखेदै गर्नु।
होइन त्यसको त्यो एकचोटि रिमेम्बर मी गरेपछि सर फोन नम्बर चाहिँ अटोमेटिकली त्यहीँ भइरहेको छ नि त, त्यो चाहिँ पर्मानेन्ट हानिदिन्छ
सर त्यो माथिको चाहिँ देखाइदिनु त इमेल भ्यालु।
त्यो त
सर त्यो भ्यालु राख्नु भएको चाहिँ देखाउनु।
त्यो सधैँ राखेको भएर त रिमुभ गरी नगराएको भएर हो क्या त्यसले। मैले एल्स भन्ने कन्डिसन राखेको छु नि यो, मैले यो राखेन भने चाहिँ रिमेम्बर नि नगरे पनि बसिरहेको छ एकचोटि भइसकेपछि होइन, त्यो चाहिँ नगरे भएर हो।
सर मेरो पासवर्ड सेभ भएको छैन कि रिमेम्बर मी गर्दा पनि।
सर त्यो माथिको भ्यालुवाला चाहिँ
पासवर्ड सेभ भएको छैन भने त मिस्टेक भयो, सेट कुकी गरेको हेर्नु पऱ्यो, अनि प्रिन्ट गर्दाखेरि के प्रिन्ट गरेको त्यो पनि हेर्नु पऱ्यो।
सर त्यो भ्यालु चाहिँ देखाइदिनु त माथिको त्यहाँ लेखेर अलिक मिलेन कि मेरो भ्यालु।
सेट कि?
यो सेट कुकी लेखेको हेर्नु पऱ्यो, अनि यो लेख्नु पऱ्यो, अनि भ्यालु प्रिन्ट गरेको पनि हेर्नु पऱ्यो यहाँ
त्यो चाहिँ
यो वाला। अनि कुकी पासवर्ड के के थियो यो चाहिँ हेर्नु पऱ्यो, यो लाइन चाहिँ।
ए।
ल रिमेम्बर मी भयो है। रिमेम्बर मी भनेको के रहेछ, कुकिज रहेछ होइन, हो के रहेछ रिमेम्बर मी भनेको कुकिज।
सर रिमेम्बर मीमा त्यो इमेल मात्र रिमेम्बर हुन्छ प्रायः, त्यो मात्र
यो पासवर्ड त लामै बस्यो।
जे इन्फर्मेसन राख्यो त्यही रिमेम्बर हुन्छ।
त्यही त।
तर त्यो यस्तो
ल यो ड्यासबोर्ड चाहिँ अलिक राम्रो बनाएँ डिजाइन चाहिँ है, डाटा चाहिँ फेच गर्ने तरिका त्यही हो, यो भइरहेछ।
सर मेरो एकचोटि हेरिदिनु न, यो पासवर्ड लामै बसेको मेरो।
एकचोटि पहिला तिम्रो कुकिज सबै हटाऊ अनि गर होइन।
सर त्यो ड्यासबोर्ड त
लामो किन बस्यो? लामो उयो भएर क्या।
के भयो?
सर ड्यासबोर्ड त
ड्यासबोर्ड चाहिहाल्छ नि, किन चाहिँदैन ड्यासबोर्ड?
होइन, ड्यासबोर्ड त किन चाहियो त?
ड्यासबोर्ड चाहिन्छ
लगइन गरेपछि पेजमा जाने त नि हाम्रो उसमा त।
अनि यो त पासवर्ड पो बस्न
होइन, एडमिनलाई चाहिन्छ क्या,
ए एडमिनलाई चाहिँ चाहिन्छ।
पर्ने हो त, कहाँ इमेल बस्यो त नि यसमा?
एडमिनलाई चाहिन्छ है गरौँ। ल अब पासवर्ड 3 चोटिभन्दा बढी मिलेन भने के गर्ने, ब्लक गरिदिने होइन, कति टाइमको लागि त्यो गर्नु छ गरौँ है भोलि।